हाम्रो फिल्म लाइनको एउटा पिलर खम्बा होइन, एकदमै आदरणीय कलाकार, जोसँग पनि मिल्न सक्ने कलाकार, चाहे बच्चा बच्ची होस्, चाहे युवा युवती होस्, चाहे वृद्ध वृद्धा होस् होइन, जोसँग पनि एकदमै घुलमिलिन सक्ने होइन। मैले पनि सुनिल थापा दाईसँग धेरै फिल्ममा काम गर्ने मौका पाएको थिएँ होइन। उहाँको र मेरो फेरि एकदम केमिस्ट्री पनि मिल्ने होइन, कुरा पनि मिल्ने, एकदमै मभन्दा उमेरमा धेरै सिनियर, तर पनि हामी साथी जस्तो थियौँ होइन। अकस्मात उहाँको यो मृत्युको खबर सुन्दा म त एकदमै छाँगाबाट खसे जस्तो नि भइरहेको थिएँ कि। एकदमै हाम्रो फिल्म लाइनले चाहिँ होइन एकदमै उहाँको ठाउँ अब सायदै कसैले लिन सक्ला क्या। जुन उहाँको जुनसुकै रोल हो, चाहे खलनायक भएर खेल्नु होस्, चाहे क्यारेक्टर आर्टिस्टमा कति फिल्ममा उहाँले हिरै खेल्नु भएको थियो। जस्तै मैले बनाएको फिल्म एउटा त त साह्रै सप्रिस्ने बद्रीमा उहाँ पनि एउटा एज अ हिरोकै रूपमा हुनुहुन्थ्यो होइन। हरेक रोलमा एकदमै त्यो भिजेर गर्न सक्ने र नयाँ आउने कलाकारहरूलाई पनि एकदम जहिले पनि प्रोत्साहन दिइरहने होइन। यतिको कलाकार अब आउँदैन क्या। र मैले त धेरै अहिले पनि धेरै मिडियाहरूलाई भनिसकेँ होइन। र पहिला पहिला पनि मेरो इन्टरभ्यूमा प्रायः मैले भन्थेँ होइन, जसरी हाम्रो राजेश हमाल दाई महानायक हुनुहुन्छ होइन, सुनिल थापा दाई चाहिँ होइन महाखलनायक हुनुहुन्छ क्या। यो यस्तो पदवी दिने यो सङ्घ संस्था व्यक्तिहरूले सुनिल थापा दाईलाई किन यो पहिल्यै दिनु भएन भनेर होइन मैले धेरै इन्टरभ्यूमा यो कुरा पनि उठाउँथेँ। तर म चाहिँ जहिले पनि सुनिल दाईलाई को नाम आउँदा चाहिँ मेरो इन्टरभ्यूहरूमा चाहिँ होइन जहिले पनि म उहाँलाई महाखलनायकै भन्थेँ क्या। यसमा कसैले यसमा विवादै गर्दैन क्या। सुनिल थापा दाई भनेको हाम्रो नेपाली फिल्म इन्डस्ट्रीको महाखलनायक हो, तर व्यक्तिगत जीवनमा चाहिँ एकदमै होइन देवता मान्छे।
आजको दिनमा कसरी सम्झन चाहनुहुन्छ सुनिल थापा दाइलाई?
सम्झिने त अब सुनिल दाईको सम्झना मात्रै रह्यो अब त होइन। धेरै मेमोरी छ मेरो उहाँसँग। मेरो फेरि हरेक चिज फर्स्टमा उहाँ हुनुहुन्थ्यो क्या। जस्तै मेरो पहिलोचोटि मैले ग्रुप डान्स गरेको फिल्म अनि क्राउडमा खेलेको फिल्म नेपाली बाबु भन्ने थियो कि हाम्रो भुवन केसी दाईको। त्यसमा म त्यो म नेपाली बाबु मेड इन नेपालमा म ग्रुप डान्सर थिएँ र नेपाली बाबुको त्यो पार्टी सिनहरू, बिहेको सिनहरूमा म त्यो क्राउडमा पनि खेलेको थिएँ कि। त्यो फिल्ममा नि सुनिल थापा दाई हुनुहुन्थ्यो। र त्यही बेलादेखि मेरो चिनजान भयो उहाँसँग होइन। व्यक्तिगत रूपमा चाहिँ अब फिल्म त बच्चैदेखि हेरे हो, तर त्यही नेपाली बाबुबाट चिनजान भयो। र मैले पहिलोचोटि डायलग बोलेको फिल्म धरती भन्ने फिल्म थियो, त्यसमा पनि सुनिल थापा दाई नै हुनुहुन्थ्यो। र पहिलोचोटि अलिकति मेरो मेन रोल भएको फिल्म आर्मी भन्ने थियो, त्यो फिल्ममा पनि सुनिल थापा दाई नै हुनुहुन्थ्यो होइन। यसरी मेरो धेरै फिल्ममा उहाँसँग सहकार्य गर्न पाएँ। र अहिले हालसालै पनि उहाँको र मेरो एउटा फिल्म सुटिङ भइरहेको थियो। हाम्रो वरिष्ठ द्वन्द्व निर्देशक एनबी महर्जन र वरिष्ठ निर्माता हाम्रो मदन ताम्राकार दाईको आज की बुहारी भन्ने फिल्मको सुटिङ भइरहेको थियो। त्यसमा सुनिल थापा दाई मेरो बुवाको रोलमा हुनुहुन्थ्यो र म उहाँको छोरोको रोलमा थिएँ। हामी सँगै अहिले पनि काम गरिरहेको थियौँ होइन। उहाँ 68 वर्ष हुनुहुन्थ्यो, तर एकदम एनर्जेटिक होइन। म अहिले मैले नाम लिएको फिल्म त त साह्रै सप्रिस्ने पत्रीमा उहाँको नि क्लाइमेक्समा फाइट थियो क्या। उहाँ यो उमेरमा पनि होइन, त्यो बेला त कति लगभग 60को हाराहारीमा हुनुहुन्थ्यो होला, तर पनि उहाँ होइन त्यो रानीबारीको जङ्गलमा पुरा हाम्रो निखिल उप्रेतीजीले जस्तै होइन पुरा रुखको लहरा समाएर आफैले स्टन्ट गर्नुभएको थियो क्या। हामीले चाहिँ उहाँलाई डुप्लिकेट युज गराउनु खोजेका थियौँ, तर सुनिल दाइले के भने जयकिसन म आफै गर्ने हो कहाँ, म डुप्लिकेट युज गर्छु भनेर उहाँ स्टन्ट पनि आफै गर्ने मान्छे के। एकदम फिल्म लाइन भनेपछि होइन नेपाली फिल्म लाइन फेरि एकदमै मरिहत्ते गर्ने मान्छे। एउटा यसको ज्वलन्त उदाहरण के छ भने होइन, बलिउड फिल्म इन्डस्ट्री भनेपछि होइन हरेक देशको मान्छे त्यहाँ जान खोज्छन्, तर सुनिल थापा दाई चाहिँ होइन अलरेडी त्यहाँ इस्टाब्लिस मान्छे हो क्या। उहाँको वर्षौँ अगाडि आएको एक दुजे के लिए भन्नेमा उहाँ मेन भिलेन हुनुहुन्थ्यो, जसमा कमल हासन र रति अग्निहोत्री हिरोइन हुनुहुन्थ्यो होइन। त्यसको मेन भिलेन भएको मान्छे होइन, तर उहाँ नेपाली फिल्म इन्डस्ट्री भनेर नेपालै बस्नुभयो क्या। र केही वर्ष अगाडि मेरी कम भन्ने फिल्म पनि आएको थियो प्रियङ्का चोपडासँग होइन। प्रियङ्का चोपडा सँगसँगै उहाँको प्यारलल रोल थियो होइन। त्यही पनि उहाँ चाहिँ पहिलो प्राथमिकता जहिले पनि नेपाली फिल्म, नेपाल र हामी नेपालीहरूलाई नै दिनुहुन्थ्यो होइन। एकदमै राम्रो मान्छे होइन, नेपाललाई माया गर्ने, नेपालीलाई माया गर्ने, नेपाली फिल्म इन्डस्ट्रीलाई माया गर्ने मान्छेको रूपमा सम्झन चाहन्छु म चाहिँ।
जस्तो तपाईँको र सुनिल थापाको अन्तिम वार्तालाप कहिले भएको थियो, कहिले भेट भएको थियो, के थियो?
म हालसालै एउटा त्यो ड्राइभर म माइलो 2 सुटिङ भइरहेको थियो पोखरामा। हाम्रो रामचन्द्र काफ्लेको पहिला ड्राइभर म माइलो भन्ने गीत त्यसै 2 निकाल्दै हुनुहुन्थ्यो। म त्यसै सुटिङमा म त्यसमा ड्राइभर थिएँ, खलासी चाहिँ हाम्रो म्याकुरी खेल्नु भएको थियो होइन। म त्यहीँ सुटिङमा हुँदाखेरि त्यहाँ मेरो कुराकानी भएको थियो फोनमा, त्यति नै हो। अनि भेटको कुरा गर्ने भने अब हामी सँगै नै काम गरिरहेको थियौँ।
आजकी बुहारी भन्ने फिल्ममा होइन, केही समय अगाडि त हामी सँगसँगै नै थियौँ र उहाँको र मेरो बाउ छोरोकै रोल भएर प्रायः जसो सिन सुनिल दाइसँगै हुन्थ्यो मेरो होइन, भेटघाट नै भइरहन्थ्यो। अन्तिम कुराकानी चाहिँ म पोखरा हुँदाखेरि त्यही बेला भयो।
जस्तो तपाईँहरूले महानायकको ट्याग लगाइरहँदाखेरि, महाखलनायकको ट्याग लगाइरहँदाखेरि राज्यले यो गर्दैन ऊ गर्दैन भन्नुहुन्छ, यो गर्दै हुन्थ्यो भन्ने तपाईँलाई के लागिरहेको छ?
महाखलनायक मैले त अहिलेको विकास बोर्डमा पनि थिएँ म, तीबाट सुनिल दाईको मलामी आइरहेको छु होइन। विकास बोर्डमा पनि मैले धेरै मिडियामा भने पहिला पहिला कलाकारहरूलाई अलिकति सम्मान गरिन्थ्यो। कुनै पनि कलाकारको निधन हुँदाखेरि होइन प्रज्ञा भवन कमलादीमा राखिन्थ्यो कि केही समयको लागि, थाहा छ नि होइन। त्यो भएपछि किनभने सर्वसाधारणलाई पनि अलिकति पाएक पर्ने ठाउँ हुन्थ्यो नि त। तर अहिले होइन सुनिल थापा जस्तो वरिष्ठ कलाकार होइन, उहाँको मृत्यु हुँदा पनि होइन विकास बोर्डमा ठिक छ, विकास बोर्ड नि हाम्रै हो, तर अलिकति कुनामा छ नि त, रिङ रोडभन्दा बाहिर छ, सर्वसाधारणलाई त थाहा हुँदैन नि त। जस्तै श्रीकृष्ण श्रेष्ठ दाई स्वर्गीय, उहाँ स्वर्गीय हुँदाखेरि होइन एकाडेमीमा राखेको थियो, मान्छे कति थियो सबलाई थाहा छ नि त। किनभने प्रज्ञा भवन कमलादी कहाँ छ भन्दा घन्टाघर पछाडि रत्नपार्कको छेउमा, सबलाई त सहज हुन्थ्यो नि त। तर यो प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र भन्छ होइन, झन् यो आएपछि त होइन झन् भन्ने बेला चाहिँ कलाकारलाई गहना भन्छन् होइन, त्यो नामको मात्रै। तर सुनिल थापा जस्तो वरिष्ठ व्यक्तिको कलाकारको निधन हुँदा पनि होइन प्रज्ञा भवन दिए भए अझ मलामी बढी हुन्थ्यो नि त। अहिले त यो पशुपति पुरा भरिरहेको थियो भनेपछि होइन कति हुन्थ्यो होला बाटोबाटै के। त्यो चिज चाहिँ मलाई एकदम गुनासो छ होइन। हाम्रो चलचित्रसँग सम्बन्धित सङ्घ संस्थाहरूले पनि होइन यो बारेमा चाहिँ पहल गर्नु पऱ्यो के होइन, किनभने यहाँ गर्दैनन् के,
सर्वसाधारणहरूको पहुँच भएन भने।
भएन। त्यही त भनेको त। झन् अब मलाई चाहिँ आज चाहिँ एकाडेमीमा राख्ला जस्तो लागिरहेको थियो क्या सुनिल दाईलाई, किनभने अहिले त जेनजीको सरकार छ होइन, 23 गतेको आन्दोलनपछि 24 गतेको आन्दोलनपछि जेनजीको सरकार बन्यो, अब चाहिँ यो हुन्छ होला भन्ने सोचेको थिएँ होइन। तर यो जेनजीको आन्दोलनमा 23-24 गते दर्जनौँ युवाहरूले आफ्नो प्राणको आहुति दिए, तर केही सीमित मान्छेहरूलाई मन्त्री बनाउन, सीमित मान्छेहरूलाई मन्त्री बनाउने पदमा बस्न, ठेक्कापट्टा दिलाउन, अहिलेको हुन लागिरहेको चुनावमा टिकट पाउन, यी 10-12 जना व्यक्तिहरूको लागि त्यो दर्जनौँ व्यक्तिहरूले आफ्नो प्राणको आहुति दिए जस्तो लाग्न थाल्यो क्या। सुनिल थापा दाईको मृत्यु हुँदाखेरि होइन प्रज्ञा भवन कमलादी चाहिँ दिनै पर्ने थियो क्या। किन मैले भनेको चाहिँ के भने होइन सर्वसाधारणहरूले पनि उहाँको अन्तिम दर्शन गर्नु पाउँथ्यो क्या। जस्तै मेरै मेसेन्जरमा होइन हिजो जब उहाँको मृत्युको खबर फैलियो त्यसपछि मलाई होइन हजारौँ मेसेज आएको छ क्या, विकास बोर्ड भने कहाँ हो दाइ भन्छ, अब कतिलाई मैले जवाफ दिइरहनु क्या होइन। त्यो कारणले गर्दा कमलादी प्रज्ञा भवन भए भए सजिलो हुन्थ्यो भन्ने मेरो भनाइ। तर त्यो बेला पहिला पहिला राखिन्थ्यो, पछि नेताहरू यो भ्रष्टाचारी नेताहरूले के भन्थ्यो होइन प्रज्ञा भवन कमलादी भनेको मुर्दा घर होइन भन्ने पनि बयान दिएको थियो क्या पहिला। तर त्यो चिजमा कसैले बोलेन। मैले त त्यो बेलादेखि आवाज उठाएको क्या, यो
जस्तो कि तपाईँहरूलाई राज्यबाट यति धेरै गुनासो, यति धेरै तपाईँलाई होइन गुनासो रहेछ, अब तपाईँले राज्यले यो गर्दै हुन्थ्यो कलाकारको लागि भन्ने के छ तपाईँले आज भनिदिनुहोस् न।
गर्दै हुन्थ्यो भन्ने धेरै चिज छ, गर्दैनन् यिनीहरू, आफै बन्न हो क्या। हरेक नेताहरूले पहिला चाहिँ के भन्छ भने होइन हामी देश बनाउन आएको भन्छ, तर लास्टमा आफै बनेर जान्छ क्या, जो पनि त्यही हो। अनि हामी कलाकार मात्र होइन, यहाँ जोसुकै हाम्रो नेपालमा बस्ने मान्छेहरू होइन आफ्नो ज्यान आफै बनाऊ भनेको जस्तो हो क्या। काम गऱ्यो भने यहाँ खान पाइन्छ होइन भने त्यही पनि रोजगारी सब खोजिदिइसक्यो, सब मान्छे युवाहरू विदेशिन बाध्य छ होइन। यहाँ गर्नेवाला केही पनि छैन, यिनीहरूले गर्ने आफैले गर्ने हो। आफ्नो पहिला पहिला बुढापाकाले 7 पुस्तालाई पुग्ने सम्पत्ति भन्थ्यो, तर यिनीहरूलाई होइन 7000 पुस्तालाई पुग्ने सम्पत्ति कमाइसक्दा पनि लुट्न छोड्दैनन् क्या।
अब चुनाव आउँदैछ, नयाँ आउनुहुन्छ, केही गर्नुहुन्छ होला नि त।
जो आए पनि देख्दै हो होइन। अब यता नयाँलाई पनि हेरौँ, म चाहिँ अब भोट भने एकदम भोट भने आफ्नो अधिकार हो, सबले आफ्नो ककललाई हाल्ने हो हाल्नुहोस्। तर म चाहिँ के भन्छु भने होइन पार्टी सार्टी नहेरौँ योपालि चाहिँ होइन, जुनसुकै पार्टी होस् राम्रो मान्छे छ भने चाहिँ भोट हाल्नुहोस् कि। यहाँ पार्टी हेरेर बिग्रियो।
अन्त्यमा सुनिल दाइलाई कसरी सम्झिन चाहनुहुन्छ?
पार्टीहरू त स्थानीय चुनावमा होइन नि त।
त्यही भने मैले यो त नीति नियम बनाउने चुनाव हो होइन।
यो त
यसमा पार्टी मेरो बाउ काङ्ग्रेस, मेरो बाउ एमाले, मेरो आमा माओवादी, मेरो दाइ राप्रपा रासोपा भनेको चाहिँ यो तालले नआउनु होइन, राम्रो मान्छेलाई भोट हाल्नु भन्न चाहन्छु होइन। अब सुनिल दाईको कुरा गर्दा यो अलछिना लोधरेहरूको नाम नलिउँ होइन, सुनिल दाईलाई सम्झ्यौँ। तिनीहरूलाई गर्दाखेरि बरु सुनिल दाईको होइन आत्माले चिर शान्ति पाओस्, उहाँको परिवारहरूले होइन धैर्य धारणा गर्ने शक्ति प्रदान गरोस् भगवान्ले होइन, त्यही भन्न चाहन्छु म चाहिँ।
नयाँलाई रोज्ने कि पुरानोलाई यसमा?
राम्रोलाई।
नयाँ पुरानो भन्ने हुँदैन, राम्रोलाई रोज्ने भन्छु म। किनभने होइन अब भन्न त भन्छन् बुढापाका बढी भयो भनेर होइन, हाम्रो देशमा के छ भने होइन बुढापाकाले त लुट्न छोड्दैनन्, भ्रष्टाचार गर्न छोड्दैनन्। अब नयाँ भन्ने झन् युवा हुन्छ, युवाको त झन् पुरै जिन्दगी नै हुन्छन्, झन् लुट्ला जस्तो लाग्छ मलाई चाहिँ, साँच्चै नै भन्नुपर्दा बुढा।